नमस्कार, हामी चाहिँ अहिले कार पार्क गरियो है। हाम्रो आजको जर्नी निक्की नुक भन्ने हिल जाँदै हो है। सर माथि डाँडा, यहाँ चाहिँ एकदम नाइस ट्रेल छ। यो चाहिँ कार पार्क निकै धेरै नै रहेछ। कार पार्क पनि राम्रै छ है। Gravel, you don't have to pay for it. This is called Wensleydale car park. हाम्रो जर्नी स्टार्ट भएको छ। अब चाहिँ निक्की नुक हिलतिरको लागि जाँदा जाँदै बाटोमा राम्रो ब्युटिफुल भ्यूहरू छ है। अनि यहाँ चाहिँ दामी सानो ड्याम रहेछ है। मान्छेहरूले यहाँ बोटिङहरू पनि गरिराखेको छ। Looking at that beautiful scene, look at that, wow, what a beautiful, what a beautiful. यो चाहिँ ब्युटिफुल ड्याम है। यहाँ चाहिँ वाटर रिजर्भर रहेको छ। यसरी सरर हामी चाहिँ जाँदैछौँ। आजको trekking, hiking, hill walk, whatever it is, beautiful scene है। चराहरूले पनि गीत गाइरहेको हामी सुन्न सक्छौँ। अनि यहाँ सानो जङ्गल जस्तै वुड लाइनहरू छ। अनि ओहो, यस्तो दामी दामी त्यहाँ पार्टी प्लेसहरू, वेडिङ गर्नेदेखि लिएर सब व्यवस्थापन भएको ठाउँहरू पनि रहेछ है साथीहरू। आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। ब्युटिफुल, ब्युटिफुल, सुन्दर नेचुरल मा चाहिँ रमाएर चाहिँ तपाईँ यहाँ इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ लान्कासरदेखि अलिकति नजिकै छ है, not too far from Lancashire. Wow. आदरणीय दर्शक नमस्कार। हामी चाहिँ अब पक्का हाम्रो डेस्टिनेसनतिर चाहिँ ट्याक्क पारेर लागेको अवस्था छ। अलिअलि उकालो उकालो छ, तर not a bad. Car park over there. हामी चाहिँ जाँदैछौँ उकालो। आदरणीय दर्शक महानुभावहरू, अब हामी चाहिँ ब्युटिफुल आजको ट्रेकलाई स्टार्ट गरिसकेका छौँ। बाटो हेर्नुहुन्छ भने नाइसली मेन्टेन, अलिकति उकालो उकालो छ, तर पनि बात केही छैन। हामी हिँड्नकै लागि, उकालो चढ्नकै लागि भएर भनेर आएको हो। हामी निरन्तर हाम्रो यात्रामा छौँ। ब्युटिफुल सिनहरू यहाँ चाहिँ अब हेर्नुहुन्छ भने राम्रो भ्यूहरू छ। अब यहाँदेखि आएर ट्याक्क उहाँ हाइकर हुनुहुन्छ, one of the my beautiful ladies. And यसरी चाहिँ हामी चाहिँ अगाडि जाँदैछौँ। ऊ मान्छेहरू पनि छ माथि जाँदै गरेको। आज ब्युटिफुल लभली डे भएको कारणले गर्दाखेरि we may see lots of people over there है। Let's keep continue the journey. यो हाम्रो जर्नी कन्टिन्यू छ। साइडबाट सानो खोला छरछर छर गरिराखेको छ। Nice to hear. यो चाहिँ यहाँको स्टेपहरू चाहिँ काठको हालेर बनाएको छ है। अब ढुङ्गा नभएर पनि हुनसक्छ, अथवा यिनीहरूले अलिकति एक्स्ट्रा फ्लावर दिनको लागि पनि हुनसक्छ। यो चाहिँ पानी बग्ने तल खोल्सातिर। अनि देख्नुहुन्छ भने यो काठकोमा पनि पुरा नेलहरू चाहिँ खुम्चाएर राखिएको छ। यो चाहिँ स्लिपरी है, चिप्लिन नदिनको लागि, चिप्लेर मान्छे नलडोस् भनेर चाहिँ यसरी तपाईँको चाहिँ राखिएको छ है। What a nice, safety को लागि चाहिँ यो चाहिँ एकदम ठिक छ। चिप्लोमा पनि तपाईँहरू नचिप्लिएर अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद। ल है दर्शकवृन्दहरू, हामी चाहिँ अलिकति माथि आइएको छ। आउँदा आउँदै डाँडामा है यस्तो ब्युटिफुल पोखरी है, सानो पोखरी। त्यहाँ हाँस पनि यसो रमाइराखेको छ। What a nice. यस्तो माथि माथितिर पनि आएको पोखरीहरू यसरी सफा होइन, टक्क लगाएर। What a beautiful. तल भ्यूहरू हेर्दाखेरि त एकदम ब्युटिफुल छ है। लु, पक्का आउनुपर्ने, हिँड्नुपर्ने, रमाइलो लिनुपर्ने है। प्राकृतिक सौन्दर्यतामा चाहिँ रमाउन चाहनुहुन्छ भने तपाईँहरूलाई यो ठाउँमा पनि स्वागत गर्दछौँ। टक्क लगाएर यसरी ढुङ्गै ढुङ्गाको पर्खाल लगाएर अल the way यसरी आफ्नो सिमानाहरूलाई चाहिँ वर्गीकृत गर्ने काम भएको हुन्छ। यहाँ देख्नुहुन्छ भने यहाँ निकै धेरै वालहरू देख्नुहुन्छ है एभ्रिवेयर युकेभरिमा चाहिँ। अनि यहाँ एउटा टक्क बस्नको लागि गाउँघरमा बिस्युनी बनाइदिए जस्तो टेबल है, कसैको सम्झनामा बनाएको छ भन्ने बुझियो। यहाँ चाहिँ in loving memory of Carol Wright भन्नेको नाममा चाहिँ यो चाहिँ आफ्नो शाखा सन्तान अथवा शुभचिन्तकले चाहिँ बनाइदिएको यसो बिसाउनी चाहिँ यहाँ चाहिँ गेट आयो। यहाँ हिँड्दाखेरि तपाईँहरू चाहिँ यहाँको कन्ट्री कोड अनुसार चाहिँ एभ्री गेटहरू चाहिँ निकाल्ने, खोल्ने अनि फेरि बन्द गरेर जानुपर्ने हुन्छ। सिम्पल। कतिपय लकहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ। यहाँ देख्नुहुन्छ भने यसलाई चाहिँ यसरी माथि उचाल्ने, यसरी ओपन गर्ने गेट, अनि तपाईँले चाहिँ फेरि यसलाई चाहिँ ब्याक इन गरिदिनु पर्ने हुन्छ है। यहाँको नियमअनुसार तपाईँले चाहिँ ओपन छाडेर जानुभयो भने तपाईँ चाहिँ अब फाइनको भागीदार पनि हुन सक्नुहुन्छ। किप मुभिङ है। यो वालको रेल स्टिल कन्टिन्यू गइराखेको छ। याद आउँछ है। त्यहाँ पछाडिपट्टि हेर्नुहुन्छ भने साना साना उमा चाहिँ बिरुवाहरू रोपेर रुखहरूको चाहिँ अब के अरे बेर्नाहरू चाहिँ प्रोटेक्सन गरेको हो। त्यो सेतो सेतो देख्नुहुन्छ भने। अनि यसरी रुखहरू चाहिँ रोपेर चाहिँ यो चाहिँ ठुलो हुन्छ पछि भविष्यमा गएर। What a beautiful. हामी जाँदैछौँ, आधा बाटो पनि गएका छैनौँ, तर स्टिल मुभिङ फरवर्ड। नाइस छ है जर्नीहरू, नाइस। ल दर्शकवृन्दहरू, यो मेरो फर्स्ट भिडियो हो। अब मेरो च्यानलमा कन्टिन्यू यस्तै ट्राभल गरेका जर्नीहरूका, ब्युटिफुल प्लेसहरूका होइन, भ्लगहरू चाहिँ कन्टिन्यू आउनेछ भन्ने मेरो विचार छ। तपाईँहरूको साथ, सपोर्ट अनि हौसलाले चाहिँ मलाई अगाडि बढ्ने मौका दिन्छ भन्ने मैले विश्वास लिएको छु। ल, तपाईँहरूको सल्लाह सुझावको लागि चाहिँ म आतुर पनि छु है। अनि तपाईँहरू चेक it out. फ्युचरमा यस्तै यस्तै नयाँ नयाँ लोकेसनहरूको भ्लगिङहरू लिएर म आरबिजम अवश्य तपाईँहरू समक्ष आउने नै छु। धन्यवाद। हेलो हेलो साथीहरू, हामी चाहिँ कन्टिन्यू हाम्रो निकनुक हिलतिर चाहिँ अगाडि बढेको अवस्था छ। अहिले भर्खर you know what, के गरियो भन्दाखेरि चाहिँ गोराहरू भेटियो। अनि ऊ चाहिँ झन्डैले उसको 70s भन्दा माथिको थियो त्यो बुढो मान्छे। अनि उसले के भन्यो थाहा छ? नमस्ते भन्यो। अनि होइन, कसरी चाहिँ त्यसले हामी नेपाली हो भनेर थाहा पाइस् भनेको, यो के अरे आज मेरो बुढीले चाहिँ विशेष गरेर यो गोर्खा लेडिजको चाहिँ आरजिआरको चाहिँ टी सर्ट लगाएको छ कि। अनि त्यसपछि उसले मैले देखेँ, मैले चिनेँ, म हङकङमा सर्भ गर्दाखेरि पनि गोर्खासलाई भेटेको थिएँ भनेर चाहिँ उसको पुरानो सम्झना पनि झझल्को बनायो कि। यस्तो हुन्छ कि साथीहरू, हाम्रो के अरे गोर्खालीहरूलाई चाहिँ यहाँका मान्छेहरूले चाहिँ पक्का रेस्पेक्ट गर्छ होइन। अनि अहिलेका नयाँ जेनेरेसनहरू जसले चाहिँ गोर्खालीको बारेमा हिस्टोरी थाहा पाएको छैन, उनीहरूले चाहिँ त्यति साह्रो रिकगनाइज गर्दैन। तर पुराना पुराना बुढाहरू अनि जसले चाहिँ गोर्खालीहरूको चाहिँ बारेमा चाहिँ पक्का अर्ग्यानिक हिस्टोरी थाहा पाएकाहरूले चाहिँ पक्का रेस्पेक्ट गर्छ है। यहाँ चाहिँ हामी चाहिँ माथि आइसकेको छ डाँडामा। अनि डाँडामा देख्दै हुनुहुन्छ ऊ सिरिज अफ होइन पक्का यहाँका डाँडा टाकुरा। यहाँ सानो वुड ब्लक छ। अनि त्यसको छेउमा फेरि you can see a beautiful small पोखरी है, लेक। वाउ, हेर्नुहुन्छ भने कति रमाइलो, कति राम्रो छ है। What a beautiful view, all the scenario. We are almost going over there. There are lots of nicely maintained trekking route है। नेपालमा पनि जताततै यसरी ट्र्याकिङ रुटको व्यवस्थापन हुँदैछ भन्ने जानकारीमा आएको छ। Please keep it up. हाम्रो नेचुरल सौन्दर्यतालाई चाहिँ प्रमोट गरेर संसारभरि फिजाएर हामीहरूले चाहिँ त्यसलाई चाहिँ नेपाललाई एउटा टुरिस्टको अट्र्याक्सनको प्लेस बनाउनु पर्छ, which is possible छ है। किनभने नेपालमा जतिको सौन्दर्यता भएको, प्राकृतिक सौन्दर्य भएको ठाउँ चाहिँ अरू देशमा बिरलै छ है, त्यति पाउँदैन। ल ओके, यहाँबाट भ्यूहरू हेर्नुहुन्छ भने फुल रेन्जमा दामी छ है। यो चाहिँ तलतिर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ लान्कासायर साइड पर्छ होइन। हामी चाहिँ लान्कासायरको सिटीभन्दा अलिकति टाढा छौँ। यहाँ यस्तो दामी छ। ऊ कुक्कु बोलाउँदैछ, कुक्कु कुक्कु काफल पाएको त छ भन्दैन, कुक्कु चाहिँ भन्दैछ है। स्टिल यहाँ युकेमा पनि कुक्कु हुँदो रहेछ भन्ने मलाई लागिराखेको छ। ल, हाम्रो जर्नी निरन्तर अगाडि बढिराखेको छ। आज चाहिँ हामी चाहिँ निकनुक हिल भन्नेमा आएको, त्यहाँ जस्तो लाग्छ यहाँको ट्रिक पोइन्ट चाहिँ। Let's see.
फाइनली आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो निकनुक हिलको टप ट्रिक पोइन्टमा आइयो। यहाँ चाहिँ सबभन्दा त्यो के अरे सब एभ्री डाँडाको टुप्पो टुप्पोतिर चाहिँ यसरी ट्रिक पोइन्ट बनाएर राखेको हुन्छ है। यहाँ चाहिँ यसरी चाहिँ मार्क गरेको हुन्छ, सो that यो चाहिँ यो एरियाको चाहिँ टप हो है भन्ने बुझिन्छ, होइन? यहाँ हेर्नुहुन्छ भने अहिले हामी झन्डैले 214 मिटरको चाहिँ हाइटमा छौँ समुद्र सतहदेखि। यहाँ हेर्नुहुन्छ भने 360 है। यो ठोके लोकेसनदेखि चाहिँ अल the way हेर्नुहुन्छ भने त्यो चाहिँ लान्कासायर को एरिया पऱ्यो है। सिटीहरू चाहिँ त्यहाँ छ। हामी चाहिँ अल the way डाँडाबाट हेर्नुहुन्छ भने यस्तो ब्युटिफुल सिनहरू यसरी भएको देखिन्छ कि है। अल the way डाँडामा पानी देख्नुहुन्छ भने चाहिँ रिजर्भायरहरू, पाइपहरू सर पानीहरू एरिया। ब्युटिफुल सिन है। यस्तो दामी यसरी डाँडाहरू पनि यसो लम्सा जस्तो बसेको, ताकि बाढी पहिरो यान त्यान भन्ने कुराको चाहिँ यहाँ कुनै पनि डर हुँदैन है हजुर। यस्तो दामी ठाउँ। Wow, what a landscape, what a landscape. 360 भयो है त यो डाँडामा। वा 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 वा, ब्युटिफुल ठाउँमा आइपुगेका छौँ हामी है। ट्रेकिङ गर्दै आउँदाखेरि चाहिँ यहाँ पानीको ड्याम है, रिजर्भायरमा को नजिकै आएका छौँ हामी। देख्नुहुन्छ खलक्कै दामी ब्युटिफुल ल्यान्डस्केप है। यहाँको सानो वुड ब्लक। अनि त्यसपछि चाहिँ यहाँ आएर चाहिँ यहाँ चाहिँ पानीको ड्याम चाहिँ यसरी चाहिँ सुरक्षित गरेर चाहिँ पानी जम्मा गरेर चाहिँ यहाँदेखि कहाँ कहाँ पुऱ्याउनु पर्ने है, घर घरमा जानुपर्नेदेखि लिएर खेतबारीमा जानुपर्ने पानीको पाइपहरू चाहिँ यहाँदेखि चाहिँ सरर यसरी जान्छ है। यहाँको चाहिँ यसरी सुरक्षित गरेको हुन्छ पानीको ड्याम। हेर्नुहुन्छ भने यस्तो मजाले बनाएछ ऊ त्यहाँ। ल, keep it up, keep watching, keep subscribing, keep sharing, keep liking. I will be coming again and again. Look at that. वा, ऊ माथि उमा हेर्नुहुन्छ भने आकाशमा चाहिँ फाइटरले चाहिँ पेट्रोलिङ गरिराखेको छ है। अगेन हाम्रो साइडमा हेर्नु भने चाहिँ पुर्खाली है, पहिला जमानामा बनाएको ढुङ्गाको पर्खाल स्टिल कन्टिन्यू छ अल the way. पारितिर हेर्नुहुन्छ भने यस्तो ढुङ्गाको लहरहरूको यसरी देख्न सक्नुहुन्छ है। यी पाक्का पर्खाल चाहिँ यहाँ चाहिँ अल ओभर एरियाभरिमा कुनै न कुनैको नाममा हुन्छ। यो जुनसुकै डाँडा काँडा होस् कि जेसुकै होस्, यो एरिया चाहिँ यसरी चाहिँ सेक्युर गरेको हुन्छ है। What a beautiful scene. I am having a good fun and time. Keep rocking, keep rocking. साथीहरू, हाम्रो जर्नी कन्टिन्यू छ है, निरन्तर छ। कस्तो राम्रो हेर्नुहोस् त, लेफ्ट राइट हेर्नुहुन्छ भने यस्तो दामी छ है, गाउँघरको जस्तो यो पर्खाल, ढुङ्गे पर्खाल है ट्याक्क। त्यसको माथि चाहिँ अलिकति तारहरू पनि छ, छन चाहिँ अलिकति आधुनिकीकरण टाइपको, तर पनि यो तलको हेर्नुहुन्छ भने पाका जमानाको यो चाहिँ ढुङ्गे पर्खाल है। अनि यसरी चाहिँ ट्याक्क पारेर हेर्नुहुन्छ भने what a beautiful scene. यहाँ चाहिँ ट्याक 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 पारेर यस्तो दामी छ कि है, अब कुरै कुरै छाडिदिउँ न यसरी हिँड्दाखेरि। अनि यो यस्तो राम्रो भ्यू छ कि हामी यसलाई चाहिँ उनै गर्न सक्दैनौँ के अरे इमेजिनेसनै गर्न सक्दैनौँ। यस्तो राम्रो आनन्द आइराखेको छ, घाम लागेको, त्यसपछि हामी रुखको मुनिबाट शीतल बाटो यसरी वाकिङ गरिराखेको। वा र म चाहिँ माथि गाउँमा हुँदाखेरि चाहिँ लेकतिर जाँदाखेरि घाँस काट्न चोयाहरू खोज्न जाँदाखेरिको जुन रुखको मुनिबाटको बाटोमा खोक्रो खोक्रो गर्दै हिँड्ने हो, त्यसको फिल भइराखेको छ कि एक्ज्याक्टली त्यस्तो हुन्छ कि अब है, के गर्नु त, त्यस्तो छ। यसरी हामी चाहिँ अगाडि बढिराखेका छौँ होइन। यो एकदम राम्रो सिन अनि ब्युटिफुल इन्भाइरोमेन्ट अनि हाम्रो यो निरन्तर हाइकिङ है। अब बुढाबुढीको आजको दिनमा चाहिँ हामीले यो हाइकिङ गर्ने प्रयत्न गरेका थियौँ। अनि यहाँ एकदम सुन्दर सुन्दर ठाउँको चाहिँ हामीले चाहिँ अब आइडेन्टिफाइड गरेर चाहिँ पत्ता लगाएर चाहिँ यहाँ आएको। यस्तो राम्रो छ कि है। यता हेर्नुहुन्छ भने ओहो तल खोलाहरू छ। अब हामी चाहिँ त्यहाँ गएर चाहिँ यसो रमाउने, पानी खेलाउने, पानी खाने भन्ने हाम्रो सोचाइ आइराखेको छ। ले गर्दाखेरि चाहिँ हामी त्यहाँतिर जान्छौँ है। अब यसरी यो हामी चाहिँ यसरी यो बाटोबाट तल गएर चाहिँ होइन, तल गएर चाहिँ तल यस्तो ब्युटिफुल खोलाहरू देखिरहेको छ। हामी चाहिँ त्यहाँ गएर चाहिँ केही न केही अब रमाइलो गर्ने अब यहाँको प्राकृतिक सौन्दर्यसँग चाहिँ रमाउने चाहिँ जमर्को भएको छ। ल, सी you सुन है त। साथीहरू, भर्खरै हामी चाहिँ खोलाको छेउमा आएको छौँ है। यस्तो देख्नुहुन्छ, यहाँ चाहिँ खोला एकदम पानी सरर बगिराखेको छ यहाँ। त्यहाँ चाहिँ ड्याम हो, माथिबाट ऊ माथि हेर्नुहुन्छ भने त्यहाँ चाहिँ के अरे ओभरफ्लो भएको, ड्यामबाट ओभरफ्लो भएको पानीहरू आउने। अनि यो चाहिँ हेर्नुहुन्छ भने यो चाहिँ यहाँदेखि चाहिँ सेन्टर है तपाईँको। यहाँदेखि चाहिँ पाइपबाट पानीले चाहिँ यसरी उ गरेर चाहिँ यो चाहिँ इन्टेक जस्तो हो नेपालमा कुरा हुन्छ भने नेपालकोमा। अनि यहाँदेखि चाहिँ पाइप चाहिँ यसरी चाहिँ उ गरेर चाहिँ कहाँ कहाँ पुऱ्याउनु पर्ने ठाउँ ठाउँमा, घर, बजार, सहरतिर त्यसरी चाहिँ जान्छ है। यसको शाखाहरू यहाँ छ। अनि यस्तो छ, ब्युटिफुल छ यहाँको, यहाँ एकदम हरियाली परियाली। यो पुवा भन्छ कि होइन, पुवा। अनि पार्ट अफ सिस्नो हो, तर यो पुवा होइन। अब यस्तो छ, भर्खरै पलाउँदैछ है। अब यसको कुरै नगरौँ, कस्तो आनन्दमय, सुन्दर, शान्त होइन, यस्तो छ कि इन्भाइरोमेन्ट भन्ने कुरा चाहिँ I recommend you to come and यहाँको यो नेचुरल ब्युटीसँग चाहिँ इन्जोय गर्नुहोला भन्नको लागि चाहिँ म तपाईँहरूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। साथीहरू, हाम्रो जर्नी कन्टिन्यू हुँदैछ है। हामी चाहिँ सानो के अरे जङ्गलको बिचबाट चाहिँ जाँदैछौँ। हाम्रो जर्नी चाहिँ यस्तो मजाको हुँदैछ कि what a beautiful day. यो आजको दिन, आजको मौसम, आजको ठाउँ, यो समय, यो परिस्थिति, wow, can't believe this, can't believe this. हेर्नुहोस् त कस्तो दामी छ यहाँ, ओ my gosh. अनि यो विशेष गरेर के मलाई चाहिँ यहाँ चराहरूले गीत गाइराखेको सुन्दाखेरि कस्तो आनन्द लाग्ने कि। अनि अरू गाडीहरूको, हेलिकप्टरको, कल कारखानाको होइन, अनि मान्छेहरूको नोइस हो हल्ला केही छैन। यति शानदार, यति सुन्दर, यति शान्त छ कि है। अनि यो यस्तो राम्रो ट्रेकिङ के है। अनि यस्तो ट्रेकिङ त हाम्रो नेपालमा गर्ने भने कस्तो धेरै छ नि त है। अनि कस्तो रमाइलो हुन्छ कि यस्तो आनन्द हेर्नु त हो। यसरी चाहिँ हामी स्वास्थ्यलाई चाहिँ फाइदा हुने काम भनौँ न, एउटा वाकिङ पनि हुने, प्राकृतिक सौन्दर्यको पनि हामीले चाहिँ अवलोकन गर्न पाउने होइन। अनि यसरी चाहिँ ठाउँहरू पनि देख्न पाउने, अनि प्रकृतिको एकदम आनन्द के आनन्द। अनि यस्तो राम्रो चाहिँ हामीले चाहिँ दिन चाहिँ पाएका छौँ कि हामी यसरी नै यस्ता दिनहरू सधैँ सधैँ आइरहोस् भनेर हामी कामना गरौँ। अनि तपाईँहरू सबैको दिन पनि त्यस्तै होस् भन्ने चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। All the way from Mister RBGM and Mrs RBGM, हामी फ्रेममा छौँ। अनि यो चाहिँ हाम्रो आजको फर्स्ट भिडियो है, अब ट्रेकिङको भनौँ अथवा घुमघामकोदेखि लिएर अब निकट भविष्यमा चाहिँ धेरै किसिमका यस्तै भ्लगिङहरू तपाईँहरू सामु पस्किने हामी जमर्को गर्नेछौँ। तपाईँहरूको कन्स्ट्रक्टिभ फिडब्याक होइन, सल्लाह सुझाव अनि like, share, subscribe will be much helpful. अनि हामीले एप्रिसिएट गर्नेछौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई अझै धेरै ठाउँहरू गएर त्यहाँको विस्तृत विवरणहरू प्रस्तुत गर्ने मौका, साहस अनि इन्करेजमेन्ट आउनेछ भन्ने हामी आशा गर्दछौँ। ओहो, हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ है, यस्तो राम्रो ठाउँ, आमामामामामा। अनि नआएर भयो त नि होइन। हेर्नुहोस् त यस्तो राम्रो बाटो बनाइदिएको छ, यस्तो राम्रो ठाउँ छ। अनि त्यसपछि हामी यसरी हिँडिराखेका छौँ, स्वास्थ्यलाई चाहिँ यस्तो लाभ हुने वातावरण छ। अनि आउनुहोस्, यसरी घुम्नुहोस्, तपाईँको काम छैन अनि घरमा मात्रै बसेर चाहिँ तपाईँ टिभी मात्रै हेर्नुहुन्छ, मोबाइलमा मात्रै झुन्डेर फेसबुकको रिल र टिकटकको रिल मात्रै स्क्रोल गर्दै हुनुहुन्छ भने you're wasting your time है। हेर्नुपर्छ होइन, तर पनि समय समयमा चाहिँ आफूले आफूलाई पनि माया गर्नुपर्छ, आफूले आफूलाई पनि टाइम दिनुपर्छ। अनि यसरी नेचुरल प्रकृति सौन्दर्यतालाई पनि अवलोकन गरेर चाहिँ स्वास्थ्य लाभ गर्नुपर्छ भन्ने हाम्रो सानो सन्देश छ। तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभ स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। यो भनेको चाहिँ हामी सबैको लागि है, हुनुपर्ने, गर्नुपर्ने, आउनुपर्ने दिनहरू यस्तो राम्रो छ। अनि यसरी चाहिँ हिँडेर तपाईँले आफ्नो ओन स्वास्थ्य लाभ चाहिँ गर्नुहोस् भन्ने चाहिँ हाम्रो सन्देश मेरो तर्फबाट विशेष गरी छ है। अनि हेल्थ is wealth होइन, धन मात्र भएर हुँदैन, तपाईँको स्वास्थ्य राम्रो छ भने मात्रै अरू सबै थोकहरू राम्रो हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो स्वास्थ्य बनाऊ, ज्यान बनाऊ, ख्याल राखौँ, आफैले आफैलाई माया गर्न सिकौँ। ल, सुन्दर ठाउँको वर्णन गरि नसक्नु होइन। हामी अगाडि बढ्दैछौँ। यसरी हेर्दाखेरि तपाईँको माथि त्यो हेर्नुहोस् त, अघि हामी चाहिँ त्योभन्दा माथिको डाँडा पल्लोपट्टिबाट चाहिँ हिँड्दै हिँड्दै आएको हो। त्यसपछि उता झरेर चाहिँ हामी चाहिँ त्यो रिजर्भायर भएर चाहिँ यताको यो बाटो भएर चाहिँ हामी अगाडि बढिराखेका छौँ। यस्तो सुन्दर, मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई चाहिँ, यस्तो राम्रो इन्भाइरोमेन्ट छ है, शान्त। अनि हामी चाहिँ यस्तो बाटोहरू, यस्तो ठाउँहरूमा पनि समय समयमा घरदेखि आएर चाहिँ बिताउनुपर्छ है। ल आउनुहोस्, यस्तो रमाइलो सुन्दर ठाउँहरू धेरै छन् युकेमा, गएर चाहिँ तपाईँले आनन्द लिनुहोस्, घुमघाम गर्नुहोस् है। हामी जति सक्दो हामी घुमेको ठाउँहरूलाई चाहिँ हामी तपाईँहरू सामान्य समक्ष पुर्याउने जमर्को गर्नेछौँ। धन्यवाद। यसो त्यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ कालिस है, कालिस नेपालमा हो भने यति बेला गुलेली अथवा बन्दुकले उ गरेर चाहिँ अघि के के भइसक्थ्यो, तर यहाँ चाहिँ संरक्षण गरेको हुन्छ, मान्छे देखेर पनि डराउँदैन है। ती दुईवटा भाले, यता उता राइटतिरको भाले, लेफ्टतिरको पोथी, यसरी त्यहाँ छ। क्वाँ क्वाँ गर्दै अहिले चाहिँ अघि हामीभन्दा अगाडि, के अरे यो खिच्नुभन्दा अगाडि चाहिँ कराइराखेको थियो। अनि यस्तो राम्रो छ है। अनि यो चाहिँ यहाँ चाहिँ खोला है, सानो खोला बगिराखेको छ, सफा छ है। अनि यसरी कल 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 बगेको खोलामा चाहिँ हामी चाहिँ यस्तो ठाउँमा चाहिँ छौँ, हिँड्दैछौँ यो जङ्गलको बिच बाटो है। अब हाम्रो यात्रा आज निकै रमणीय भएको चाहिँ यहाँहरू सबैलाई विदितै छ। किप कन्टिन्यू गर्दैछौँ हाम्रो जर्नी चाहिँ। Let's see how it goes. ल है साथी हो, यो के हो भन्दाखेरि निङ्ग्रो निङ्ग्रो जस्तो देखिन्छ नेपालमा, तर यो चाहिँ अलि होइन होला है खाने खालको चाहिँ, यो चाहिँ उन्यु पनि होला भनेर बुझिन्छ होइन। तर यस्तै यस्तै किसिमको कुन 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 खालको चाहिँ खाने पनि गर्छन् है, यो खाने खालको पनि छ जस्तो लाग्छ मलाई चाहिँ होइन यो चाहिँ। तर यहाँ प्रायः जसो यो एभ्रिवेयर छ है यो। अनि यस्तो राम्रो ठाउँ छ होइन। अनि हेर्नुहोस् त, आमामामामामा, पानी यस्तो सँगलो पानी, कुल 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 सँगसँग गर्ने झरना भन्ने खालको गीत गाएर यहाँ चाहिँ पाक्का म्युजिक अन गरेर डान्स हानिदिउँ हानिदिउँ जस्तो पनि लाग्छ हो मलाई त बेला बेलामा त। यस्तो छ कि हेर्नुहोस् त, यस्तो आनन्दको भ्यू, यस्तो के अरे खोलाको छेउछाउ छेउछाउ छेउछाउको बाटो राम्रोसँग मेन्टेन गरेको है। अनि यसरी चाहिँ हामी हिँड्नु पर्दाखेरि, जानु पर्दाखेरि कस्तो आनन्द लाग्ने कि है, ज्यानलाई आनन्द, मनलाई आनन्द, सबैलाई आनन्द के, कस्तो राम्रो के है। ल हिँड्नुपर्छ, प्रकृतिसँग रमाउनुपर्छ। जिन्दगी धेरै हुँदैन, अजम्बरी कोही पनि हुँदैन। दुई दिनको जिन्दगीमा मरिलानु के छ र हजुर होइन। खाउँ पिउँ कमाउँ रमाउँ, सबैलाई सन्तुलन है, ब्यालेन्स गरेर चाहिँ हामी जीवन जिउँ भन्ने चाहिँ मेरो धारणा हो है। यस्तो छ। हो ल, हाम्रो यस्तो भ्रमणहरूको चाहिँ अब तपाईँहरूले निकै धेरै देख्न सक्नुहुन्छ है। मलाई चाहिँ हाम्रो नेक्स्ट गन्तव्यको चाहिँ भ्लगहरू हेर्न मन छ भने कृपया सब्सक्राइब गरेर राख्नुहोस्, ताकि सबैभन्दा पहिले टिङ अपलोड गर्ने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ थाहा होस् र त्यहाँको जानकारी गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ हेर्ने शुभ अवसर परोस् भन्नेको हेतुको साथ यो जानकारी गराउन चाहन्छु। वाह। ल है साथी हो, यो चाहिँ बाटो है, कस्तो राम्रो तरिकाले व्यवस्थित गरेको छ। हेर्नुहुन्छ भने 360 लेफ्ट राइटतिर चाहिँ सानो पहाड है, पाका रुखहरूले भरिपूर्ण छ यहाँको। अनि यतातिर पछाडि हामी आएको बाटो चाहिँ यस्तो छ है। अनि आज चाहिँ यस्तो घमाइलो दिन छ कि, अनि यस्तो रमाइलो छ। अनि यसको हाम्रो हिँड्ने साइडमा चाहिँ यहाँ चाहिँ हो, यहाँ चाहिँ एउटा सानो खोला बगेको छ है। अनि छङ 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 गर्ने खोला बगेको, त्यसपछि हामी चाहिँ छेउछेउमा हिँडेको है। यस्तो शान्त उमा चाहिँ पिस अफ माइन्ड, एकदम पिस अफ माइन्ड हुँदो रहेछ है। यस्तो आनन्द आइराखेको छ आजको हाम्रो ट्रेकिङ है। यो चाहिँ तपाईँहरूले जान्न चाहनुहुन्छ भने हामी चाहिँ निकी नुक भन्ने ट्रायलमा छौँ, नियर लन्कासायरमा पर्छ यो चाहिँ होइन। तपाईँहरूलाई चाहिँ यसको फुल डिटेल चाहिँ लास्टमा राखिदिनेछु है। ल।
छौँ होइन, यस्तो सुन्दर ठाउँमा, वातावरणमा। अनि यो बाटो कस्तो लाग्यो बुढी आज?
आज त दामी, फ्यान्टास्टिक।
अनि
माइन्ड फ्रेस भयो।
पिस अफ माइन्ड भयो नि त, होइन? हो, यसरी चाहिँ हामी चाहिँ समय पाएको बेलामा अनि गुड डे भएको बेलामा हामी यसरी चाहिँ बाहिर निस्किएर होइन, डिफ्रेन्ट प्लेसमा, डिफ्रेन्ट ठाउँमा, अनि जहाँ प्रकृतिका सौन्दर्यहरू भएको ठाउँहरू धेरै छन् यहाँ होइन। अनि त्यसरी चाहिँ घुमेर हामी यसै रमाइलो गरेर चाहिँ हाम्रो पिस अफ माइन्ड, दिमाग फ्रेस, अनि जसले गर्दाखेरि हाम्रो स्वास्थ्य लाभ पनि हुन्छ होइन।
गर्ने। डे अफमा। यस।
अनि एकदम प्रकृतिको पनि सौन्दर्यको पनि हामीलाई चाहिँ पाका मनोरञ्जन लिन सकिन्छ होइन। अनि घरमा बसेर मोबाइल मात्रमा झुन्डेर आँखा दुखाउनुभन्दा, दिमागलाई स्ट्रेस दिनुभन्दा होइन, के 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 हेऱ्यो अनि फेरि के आयो, के देख्यो, के भयो भन्नुभन्दा यसरी चाहिँ आफूले आफ्नो स्वास्थ्यको लागि ख्याल राख्दै यसो वाकिङ आयो, ट्रेल आयो भने चाहिँ I think लाभदायक नै हुन्छ होला भन्ने मलाई लाग्छ है।
हेरेर। हस्। नानीहरूलाई पनि छुट्टी भएको बेलामा लिएर आउने। यस।
यस्तो राम्रो ठाउँ छ। हामी चाहिँ माथि डाँडा चढेर अहिले चाहिँ तल खोलामा झरेर खोलाको छेउछेउको बगरै बगर, बगरभन्दा पनि खोलाको छेउमा चाहिँ दामी यो फुटपाथ बनाइदिएको छ होइन।
हिँड्दैछौँ।
अनि हामी चाहिँ यसमा चाहिँ यसरी चाहिँ अगाडि बढिराखेका छौँ। आजको हाम्रो के अरे walking, hiking, trail walk, whatever जे भने पनि एकदम रमाइलो भइराखेको छ।
Whatever. यस।
मैले चाहिँ एकदम भरपुर मनोरञ्जन लिइराखेको छु।
मैले पनि।
विशेष गरेर आजको यो त्यो जुन थियो नि हामी के अरे रिजर्भायरको छेउमा हिँड्दाखेरि होइन, चारैतिरबाट रुखहरूले घेरेको शीतल होइन, घामको मुनि शीतलमा छ्यापछाप हिँडिराखेको, चराहरूले यसरी गीत गाइराखेको, अनि छेउमा चाहिँ खोलाहरू सरसर छ्याङ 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 गरिराखेको होइन। अनि त्यसपछि मान्छेहरूको पनि अरू कुनै पनि के अरे कृत्रिम वस्तुहरूको हाउला नभएको होइन, यस्तो ठाउँमा यसरी आनन्दसँग हिँड्न पाउँदा अनि ट्रेकिङ गर्दाखेरि, वाकिङ गर्दाखेरि, हाइकिङ गर्दाखेरि यस्तो रमाइलो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ होइन।
Yes.
अब चाहिँ हाम्रो यो यात्रा कन्टिन्यू हुनेछ। अनि त्यो जति पनि यात्राहरू जान्छ हामीले त्यसलाई चाहिँ यसरी भ्लगिङ मार्फत क्याप्चर गरेर सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शक होइन, आफन्त मित्र साथीहरू सबै सबै होइन, not everywhere है, अल ओभर the world चाहिँ पुऱ्याउन चाहन्छौँ।
आफन्तजन।
त्यसको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ रे?
Like, share and subscribe.
Hey yes, like, share, subscribe गर्न नभुल्नुहोला। जति पनि हामीले ट्रायलहरू गर्छौँ त्यसको चाहिँ फुल पूर्ण जानकारी चाहिँ हामी तपाईँहरूलाई राखिदिने पनि छौँ। कहाँ जाने, कसरी जाने, पार्किङ कहाँ गर्ने, पार्किङ तिर्छ भने कसरी गर्ने, त्यसको समस्याहरू छ भने कसरी सुल्झाउने भन्ने खालको कुराहरू चाहिँ हामी सबै जानकारी दिनेछौँ। हेर्नुहोस् त, यहाँ यस्तो दामी ठाउँहरू छ है।
म जान्छु म।
अनि हामी चाहिँ अब यसरी चाहिँ अगाडि बढ्दैछौँ। अब यत्रो राम्रो राम्रो ठाउँहरू छ है यस्तो। अब हामी चाहिँ मेन चाहिँ गरेर चाहिँ खोलाको किनारै किनारा आएका छौँ। माथि डाँडा चढेर चाहिँ यस्तो छ। साथीहरू, अहिले हामी चाहिँ यो निकी नुकको परिक्रमा गरेर फर्किँदैछौँ। अनि यहाँ चाहिँ भेडाहरू चाहिँ यसो चरिराखेको राम्रो भ्यू, आनन्द सुख शान्तिले चाहिँ मजाले चरिराखेको छ है भेडाहरू चाहिँ। वाह वाह, यस्तो मजाले चाहिँ गरेको हुन्छ यहाँ, व्यवस्थित गरेको हुन्छ यहाँ भेडाहरू है। ठ्याक्क गरिदियो, यसरी बार लगाइदियो सानो। यो भित्रमा चाहिँ छ्याट्ट आफ्नो एरियामा बस्ने, चर्ने, त्यहीँ पाठा पाउने, त्यहीँ बस्ने आनन्द छ हजुर यहाँको। साथी हो, इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यो भेडा चर्दैछ होइन, आनन्दले यी सानो बार लगाइदिएको हुन्छ। यो भित्र चाहिँ यिनीहरू चाहिँ आफ्नो आफ्नो एरियामा हुन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ भेडाको साथसाथमा ऊ कालिस हेर्नु त, कालिस ऊ कराउँदैछ, डान्स पनि उ गर्दैछ त्यहाँ। अब के गर्नु, यहाँको कालिसहरू चाहिँ यसरी पाक्का प्रकृतिसँग रमाउने होइन, आउँदाखेरि चाहिँ उ गर्ने, पाक्का प्रकृति सौन्दर्य थप्ने काम चाहिँ गर्छ है यस्ता कालिसहरूले। नेपालमा हो भने अघि यसलाई गुलेलीले उ गरेर ठिकठाक पारेर यसको सितन बनाउनको लागि सुरु गर्छन्, तर त्यस्तो हुँदैन यहाँ चाहिँ। यहाँ चाहिँ जति पनि वन्यजन्तुहरूलाई चाहिँ संरक्षण गर्ने अनि के अरे फ्रेन्डली है। यस्तो मजाले यहीँ छेउछेउमा ओरेर हिँडिदिन्छ। अनि यस्तो छ है यहाँ कालिसहरूको अवस्था। लुक एट that है। Good, good one, good one. ल साथीहरू, अब हामी चाहिँ आजको निक्की नुक ट्रेल हाइकिङ गरेर फर्काउँदैछौँ। अझै पुगेको छैन, हामी कारपार्कतिर जाँदैछौँ। अब चाहिँ हाम्रो झोला झाम्तीमा के छ यसो खोतलेर है, अनि नास्ता जस्तो भनौँ न, अर्नी खाने कार्यक्रम हुँदैछ। घरबाट ल्याएको के के छ है। अब यसो बेला बेलामा यसो इनर्जी त थप्नै पर्यो होइन, एड गर्नै पर्यो। त्यसले गर्दाखेरि सुरुमा बुढाबुढीको लागि एउटा एउटा भनेर ल्याएको जति हो बुढियालाई है। अनि यो अहिले फेरि प्लास्टिकमा हालेर बोक्नुपर्छ। अर्को चाहिँ यो फेरि मिस्टरलाई है।
तपाईँलाई।
अब ट्याक्क पारेर पहिला चेस हानिदिउँ बुढी। 1, 2, 3, चेस। ल, अलिकति नुनिलो अमिलो पिरो पनि दिनै पर्यो है। चाउचाउ पनि छ, यसलाई चाहिँ अहिले मसिनो बनाएर खान सकिन्छ खाने खण्डमा। अनि अर्को कुरा चाहिँ के बोकिएको रहेछ भन्ने कुरा चाहिँ हामीसँग केरा, एक एकवटा केरा पनि छ खानको लागि। अनि अर्को चाहिँ ओ नाइसली होइन, मजाले काटेर होइन प्याक गरेको बुढियाले वाटर मिलन, वाटरलाई मिलन गराउने है, वाटरमेलन छ्याप्प पारेर चाहिँ अब कुप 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 खाने, अनि बलियो भएर फेरि हिँड्ने फेरि होइन। त्यसै त्यत्तिकै चाहिँ हुँदैन है साथी हो। गर्दाखेरि चाहिँ ट्रेकिङ भनेपछि चाहिँ अलिकति खानेकुराहरू पनि, इनर्जीहरू, अनि तपाईँको न्यानो कपडाहरू, सेफ्टीका किटहरू पनि बोक्नुपर्छ है। यी हेर सुन्तला पनि छ है अहिले खानको लागि। अनि अर्को प्याकमा चाहिँ के हालेको रहेछ त बुढियाले भन्दाखेरि त, ए बाबा लु, यहाँ चाहिँ ग्रेप्स होइन, पाका ठुलो ठुलो दामी दामी स्ट्रबेरी अनि स्टिल सम मोर बेरिज, अनि अझै वाटरमेलन पनि फेरि यहाँ पनि छ। अब यो हामीले खाने कार्यक्रम एकछिनमा हुन्छ। यसरी यसरी वा मिलन चाहिँ घाममा, विशेष गरेर समर टाइममा बेस्ट बेस्ट फुड, के अरे फ्रुट है।